ल, हाम्रो नयाँ च्यानल पनि आइसकेको छ, भ्लग पनि आइसकेको छ है। यो सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। यो है यस्तो छ, के गर्ने त अब। अहिले हाम्रो नयाँ भ्लग पनि आइसकेको छ, यो रमाइलो जोन। ओके, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँ त्यसरी ढुकेर बसेका छन् अनुलाई। बेला बेला अब
Please eat. अब के भन्नु है, भन्यो भने पनि आफ्नै बुढाको कुरा गरे जस्तो हुन्छ। मन पऱ्यो भने खुट्टामा तेल लगाइदिने है, बडी पेन भयो भने पनि लगाइदिने, तर उसलाई मन परेन भने, बोल्न मन परेन भने मैले बोलाउनु पर्ने। म राति बाहिर सोफामा गएर बसेको देखेर पनि घाममा ढोका लाएर बसेको। रियल त देखेकै छैन क्या मान्छेले, यो मान्छेको रियल बानी त क्या।
हामी 24 घन्टा नबोलेर अनि मैले बोलेको, I mean हामीले बोलेको
खाँदैछ हेर न, कस्तो डिस्टर्ब गर्ने क्या। ल।
है। हामी 24 घन्टा नबोलेर अहिले फेरि हामीले बोलेको। राति टोइलेट जान कति बजे बसेर त?
4 बजे।
4 बजे उठेर यसो हेरेर सोफामा डुङ्ग गरेर बसेर एकछिन झसङ्ग भयो, जिउ चिसो भयो होइन।
म झसङ्ग
अनि त्यसपछि अनि मेरो पालो फेरि टोइलेट सोइलेट गरेर आएर सुत्दा त भुसै भएछ एकैछिन फेरि।
त्यसपछि सुतेँ म। त्यो ऊ तोरीको तेलले चाहिँ काम गर्दो रहेछ क्या, यो नरिवलको तेलले काम गर्दैन रहेछ।
हो र फ्याँकिदिउँ नि त त्यसलाई।
अँ होइन, नरिवलको तेलले चाहिँ खै नरिवलको तेल युज गर्नु भनेर गरेको, तर तोरीको तेल जस्तो राम्रो के पनि हुँदैन।
अनि आएर
टाउकोमा चाहिँ कपाल ग्रोथ चाहिँ नरिवलको तेलले हुन्छ, तोरीको तेलले हुँदैन। तर बडीहरूमा चाहिँ तोरीको तेल नै बेस्ट हुँदो रहेछ। त्यो अलि गाउँतिरबाट हातमा दियो भने खान्छ कि सबै, नभए फाल्छ क्या।
त्यसलाई खुवाइदिनु पर्ने हो र भने।
उसलाई मन लागेको मन लागेको खान्छ छानेर। हातमा दियो भने चाहिँ सबै खान्छ कि। बिहान पनि अलिकति खाँदा खाँदै छोडेर आउँछ नि, मैले म कहाँ गएँ भनेर, अनि त्यो एन्जलले खाइदिन्छ क्या, अनि बाँकी खोज्न जान्छ। अनि फेरि भन्नु पहिला भित्र गएपछि
ल घुमेर आयो नि त आज। कहाँ राखै त्यहाँ त?
मेहेन्दी लगाइरहेको।
अस्ति पनि लगाएको होइन भने?
यहाँ तपाईँको नाम लेख्दैछ कस्तो अर्कै ल्याङ्ग्वेजमा, खै कुन ल्याङ्ग्वेजमा हो।
कस्तो ल्याङ्ग्वेजमा?
अनि यहाँ SAB, आप किसका नाम लिखोगे? शोहर का नाम लिखेंगे? हाँ, हम शोहर का नाम लिखेंगे।
म पनि घुमेर आएको, पानीपुरी खाएर आएको, पानीपुरी च्यालेन्ज गरेर आएको, यस्तो पेट पोल्यो। यहाँ च्यानल राखेको छु, त्यसको नाम चाहिँ रमाइलो जोन। खास अनु शाह भ्लग थियो, त्यसलाई मैले चेन्ज गरेर अनि रमाइलो
चोरेको भन्नु न, मेरो युट्युब च्यानल चोरेको भन्नु न।
चोरेको होइन, यसले युजै गर्दैन। त्यसपछि मैले नाम साम चेन्ज गरेर अनि त्यसमा चाहिँ एकदम गेमहरू, च्यालेन्जहरू, एक्सपेरिमेन्टहरू यताउता राख्ने भनेर राखेको। ओके, नबोल्दा कस्तो भयो त 24 घन्टा?
अब बिचरा तपाईँको अनुहारै कस्तो हुन्छ, अनि त्यही भएर बोलाइदिन्छु क्या।
अबे हो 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 हो
अब मैले अब जे भए पनि के खाने कसो खाने भनेर बोलाइरहन्छु नि त, अनि नबोल्दाखेरि ठस ठस खनेर पुरै गाह्रो भएको जस्तो, प्रेसर आइभएको जस्तो गर्नुहुन्छ नि, त्यही भएर माया लागेर बोलाएको क्या।
हो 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 हो
रिस उठेर मैले खाजा पनि नदिएको, म नसोधेकै हो कि रिस उठेर। ऊ चाहिँ नबोले खाजा बना न बुढी भन्दा पनि हुन्छ नि, झुकेर होइन, नझुक्ने के। म इगो पनि हेर न, एक्स्ट्रा लेभलको इगो क्या, इगो।
झुकेका नै साला।
Very good. मैले अँध्यारो अनुहार बनाएँ भने यो बच्चालाई पनि इफेक्ट पर्छ भनेर दिमागमा लाउनु पर्छ कि पर्दैन? अनि मलाई हँसाउने बोल्ने गर्नुपर्छ कि पर्दैन भन्नु त?
त्यही भएर मैले अनि त्यही भएर म बाहिर गएको नि त।
नौटङ्कीबाज, नौटङ्की।
सरी बेबी, मैले बोल्न आउनु पर्ने?
सरी, बोलाउनु पर्दैन त यस्तो बेलामा पनि मैले नै प्याम्पर गर्नुपर्ने, मैले नै फकाउनु पर्ने तपाईँलाई। ए हजुर,
Sorry baby.
Sorry. हाँस्नु बोल्नु रमाउनु पर्छ यतिखेर भनेर थाहा छ नि।
अनि आफै हाँस्दै बोल्दै रमाइरहेको छु। हिजो पनि निस्कि, हिजो पनि त आफै निस्क्यो होइन त?
एक्लै पागल हो नि म पागल हो नि, पागल
त पनि हिजो त आफै निस्क्यो होइन त?
के रे?
हिजो पनि आफै निस्केर रमाइलो गर्नु गयो होइन?
जानु पऱ्यो नि, पऱ्यो नि जानलाई कति धुमधुम्ती बसिरहन्छ नि।
तँलाई मैले पुरै हात खुट्टामा चाहिँ त्यो के अरे जेल नेलको जस्तै सिक्री बाँधेर राखेको छु मैले।
तपाईँले मिल्ने भए त तपाईँले लकअपै राख्नुहुन्थ्यो होला मलाई।
मिल्ने भए मैले राखेको छु आजको दिनसम्म राखेको छु, राखेको छु।
हो हो, यहाँ जान्छु नि भन्यो भने ठुस्स पर्छ।
ए कहिले मैले पठाएको छैन?
कहिले पठाएको छैन। ल पठाउनु, अनि म तपाईँले मलाई जहाँ पनि पठाउनुहुन्छ है भन्छु म।
राम्रो साँच्ची भन्दा म यो सबै हाल्छु। तँलाई मैले कहीँ पठाएको छैन, कहीँ पठाएको छैन।
साँच्ची नै हो, साँच्ची नै हो। म आफै जान्छु, साँच्चीको छातीमा हात राखेर भन्छु, तपाईँले आफै मलाई जान, तँलाई जानु के सोध्नु भने तँलाई जानु मन छ भने जा हो, यति यति शब्द भन्नुपर्छ क्या, ठस्स पर्ने होइन। जानु म जाने ठाउँमा ठिकै ठाउँमा जान्छु नि त।
भनेपछि तँलाई मैले जहाँ जानु रोकिरहेको छु होइन, तैँले त्यही भन्नु खोजेँ होइन त?
हो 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 हो, तपाईँ रिसाउनुहुन्छ भनेर जाँदिनँ म।
ल तँलाई जहाँ जानु मन छ जा, जहाँ जानु मन छ जा।
तपाईँ ऊ त्यस्तो भन्छ, ऊ तर जे गर्नु मन लाग्छ त्यही गर, जे गर्नु मन लाग्छ त्यही गर, मलाई मतलब छैन हो।
तँलाई मैले जहाँ जानु मन,
यसो भनेपछि जानु मन लाग्छ?
मैले त्यस्तै भन्छु,
अनि त्यस्तै भन्नुहुन्छ तपाईँ। हो यो हो है रियल, यो चाहिँ राख्नु नि फेरि, यो नकाट्नु नि फेरि, यस्तै भन्नु।
मैले यस्तै भन्छु साँच्ची हो भने त के सोध्छ भने त मान्छेले? मैले साँच्चै तँलाई
म जाउँ भनेर, मलाई जाउँ भनेर सोध्न पनि अब कस्तो हुन्छ भने अब के भन्ने हो भन्ने जस्तो हुन्छ।
मैले एकदम डरमा राखिरहेको छु हो।
तपाईँ रिसा हो, यही हो नि त रिसाउने, नबोलेपछि त्यही उल्टा तपाईँले कुट्ने पिट्ने हकार्ने पछार्ने होइन, नबोल्ने हो। नबोलेपछि सक्यो। बोलेर झगडा गऱ्यो भने बरु हुन्छ, नबोलेपछि त मन दुख्छ किन नबोल्या भनेर होइन। तर अबको दिनदेखि तँलाई जान मन छ भने जा नि त बेबी भन्यो भने बरु म जाँदिनँ नि, जानु मन छैन भने होइन। तर
साँच्ची हो त, सबै तैँले साँच्ची भित्री मनदेखि भने हो। तर मैले कहीँ त्यस्तो
भित्री मनदेखि भने हो, तपाईँ राख्न मन लाग्छ राख्नु, राख्न मन लाग्दैन नराख्नु। त हो भित्री मनदेखि तपाईँ त्यसो भन्नुहुन्छ नि, तपाईँ रिसाउनुहुन्छ, तपाईँको अथोरिटी बिना किन हिँड्ने भने जस्तो हुन्छ।
राख्छु म, तर साँच्ची हो
तर
यस्तो भन्नु तँलाई मैले एकदम रोकटोक गरिरहेको छु होइन,
रोकटोक त होइन,
तँलाई एकदम रोकटोक गरिरहेको छु मैले होइन।
यस्तो अकवार्ड मान्छे मैले रोकटोक भनेकै छैन क्या। यस्तो ठाउँमा जानु छ भने पनि तँलाई मन छ भने जान त भन्ने हो नि त।
मैले त्यस्तो भनेको छैन, तँलाई मन छ भने जा भनेकै छैन।
जेसुकै गर
मतलब जहाँ जानु मन छ त्यसो गर्न त भन्छु नि त।
त, जेसुकै गर भन्नुहुन्छ तपाईँ रिसाएर, मलाई थाहा छैन र भने तपाईँको बानी। तपाईँ त राम्रो बन्नै पर्दैन के।
भनेपछि आजदेखि म नराम्रो ल, तँलाई मैले रोकटोक गरिरहेको छु, कहीँ जान दिएको छैन रहेछ नि त, केही खान दिएको छैन, केही लाउन दिएको छैन, तँलाई मैले केही गर्नै दिएको छैन, बाहिर निस्किनै दिएको छैन, साथीभाइलाई भेट्नै दिएको छैन,
रोक्ने भनेको के? त्यो त म तपाईँलाई नदिए पनि निस्किन्छु, तपाईँ रिसाए पनि निस्किन्छु, रिसाए पनि बोलाइहाल्छु नि भन्ने हुन्छ मलाई होइन। तर पनि तपाईँको भ्यूबाट चाहिँ जान त घुमेर आइज भनेर कहिले भन्दैन तपाईँले त्यस्तो, कहिले भन्दैन, कहिले भन्दैन त्यस्तो।
त्यसो भने छैन। फेरि भन् त, साँच्ची हो?
म गएँ है भनेर हिँड्छु त्यही भएर।
त्यसो मैले नजा त भनेको छैन नि त।
तपाईँको नजा कस्तो हुन्छ भने त्यसै गर हुन्छ, अनि बोल्दैन, उसलाई चाहिँ चित्त बुझेन भने ऊ बोल्दैन।
मतलब जेसै गर्न, मतलब भन्नु खोजेँ, मतलब जेसै गर भने घुम्न मलाई घुम, खानु मलाई खा, जानु मलाई जा भने हो नि।
त्यो होइन नि त, जान घुमेर आइज, म गएँ है भन्दा हुन्छ भनेर हाँसी खुसी पठाउने हो नि त, ठस्स पर्ने।
तैँले साँच्ची हो, साँच्ची सबै भने मनदेखि हो, साँच्ची भन्छ।
तपाईँ राख्नु नराख्नु तपाईँले त्यहाँ खिच्नलाई सोध्या हो कि?
म राख्छु कि, तर साँच्ची मैले तँलाई एकदम एकदमै त्यसो गरिरहेको छु हो।
म
मेरो कसम खाएर भन् त ल, आज मेरो कसम खाएर भन् त ल, मेरो कसम खाएर अहिले जे जे भनेको त्यो सबै साँचो, मेरो कसम खाएर भन्नु, तपाईँको कसम मात्र भन्नु ल।
कसम ससम खाँदिनँ, म कसम खाँदिनँ, म कसम चाहिँ खाँदिनँ। अहिले भरे तपाईँले यही कुरामा न्यु खोज्छ मसँग, म कसम चाहिँ खाँदिनँ।
भन्यो फेरि भनेपछि म झगडा गर्छु तँसँग। हो
बोल्नुहुन्न, झगडा गर्ने होइन कि तपाईँ झगडै गर्नुहुन्न क्या, तपाईँ बोल्नुहुन्न।
हो, अनि बोल्यो भने झगडा हुन्छ भने किन बोल्नु जस्तो लाग्छ क्या मलाई।
अनि नबोलेपछि त रिस उठ्यो, म कतै गएको।
ल्याएर अब हे तेरि यसले पुरै बोल्यो भने झगडा हुन्छ जस्तो लाग्यो भने बोल्दैन। अनि यसको मतलब चाहिँ के, म अब ले
अनि नबोलेपछि त अब त्यो नबोलेको जस्तो त्यो मान्छे ढुङ्गा बोल्ला मान्छे बोल्दैन, अनि त्यो भएपछि त बरु नजानु नै ठिक हो नि त।
अब बोल्यो भने झगडा पर्छ भने बरु बोल्दैन नि त।
अनि रिसाउँछ भनेर के अरे रिसाउनुहुन्छ बोल्नुहुन्न भनेर मलाई जान मन लाग्दैन नि त। त्यो नजा भन्ने होइन कि त्यो व्यवहारमा देखिन्छ भन्न खोजेको क्या।
आजदेखि मेरो
म गएँ भने चाहिँ मेरो बुढा ठुस्स पर्छ रिसाउँछ भन्ने मलाई इम्प्याक्ट नपरोस् हो, त्यो चाहिँ फ्री गरिदिनु भनेको क्या।
ल आजदेखि फ्री हो, ल जहाँ जहाँ जानु मन लाग्छ जा भने त मैले तँलाई।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो बाङ्गाका बाङ्गै भन्ने तपाईँको बानी, आफ्नो बानी कसले छोडोस् र अर्काको बानी कसले लियोस्, आफ्नो बानी कसैले पनि छोड्दैन।
के अरे
1914को सोच कहाँ मिल्छ त नि? तपाईँ त अभिभावक जस्तो हुनुहुन्छ, म बच्चा जस्तो।
अनि तपाईँ मलाई गाइड गर्नु खोज्नुहुन्छ पुरै सर र टिचर जस्तो, अब म सक्दिनँ।
ए मलाई गाइड पनि नगर्नु तँलाई, मतलब सम्झाउनु पनि नसम्झाउनु, सम्झाउनु पनि त्यसै जे गरे पनि नसम्झाउनु।
सर बुढा त सर जस्तो हुनु भएन नि त।
मैले
बुढा त बुढा हुनु पऱ्यो नि, साथी हो के साथी।
साथी जस्तै सम्झाउनु नहुने, मैले यो गर, यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ भन्ने चाहिँ नगर्नु मैले, होइन त।
त्यसो गरौँ, भर्खर बोलेको झगडा पर्छ, नबोल्नु पऱ्यो है, कुरै नगरौँ, भर्खर बोलेको फेरि पनि झगडा पर्छ। कतै जानै नदिने त होइन, होइन?
यति यति चाहिँ यो के अरे अनार चाहिँ छिल्दाखेरि चाहिँ दिमागमा चाहिँ बनाएर आएको के भन्नु खोजेको
तपाईँको बानी यस्तो छ कि तपाईँ यस्तो क्या, तपाईँ नराम्रै मान्छे पनि होइन, होइन, तर राम्रो मान्छे पनि होइन क्या। तपाईँको मुड छ नि, मुड स्विङ यस्तो हुन्छ कि नर्मल मान्छेलाई पनि डिप्रेसनै पारिदिने मुड स्विङ हुन्छ क्या तपाईँको। कस्तो मलाई अननेसेसरी क्या। लाइट त बलेन त, यस्तै हो, बत्ती बाल्ने हो, बाल्नु त
काला
त्यताको होइन, यताको के, यताको मूर्ख मान्छे, पछाडिको बाल्ने होइन कि अगाडि लाइट कता आउँछ, अनुहारमा फेसमा लाइट कहाँबाट पर्छ?
भयो, छोड नबोलाएर। ए अघि चाहिँ भनेपछि मैले तँलाई घुम्न, खान, रमाइलो गर्न रोक्छु,
रोकेको होइन भने क्या मैले, डाइरेक्ट रोकेको चाहिँ होइन, तर तपाईँ मलाई कस्तो जाउँ जाउँ फिल, मलाई गएर आइज, खुसी भएर नाचेर घुमेर आइज भने जस्तो फिल गराउनुहुन्न तपाईँ भन्न खोजेको क्या।
इन्डाइरेक्ट रोक्छु मैले। गरिदिनँ, ठिक छ,
यो चाहिँ सत्य तथ्य हो है। यो मेरो कति वर्षदेखिको मनमा गुम्सेको कुरा हो। तपाईँ राख्नु नराख्नु तपाईँ आफ्नो कुरा हो है। तपाईँ किनभने आफ्नो कुरा मात्रै राख्नुहुन्छ नि त तपाईँ आफ्नो,
राख्छु, किन नराख्नु, राख्छु म, मेरो गल्ती भए पो मैले नराख्नु त।
त्यही भएर 2 दिन खुट्टामा तेल लगाइदिने, 3 दिनको दिन त्यहीँ रातभरि छटपटिँदा पनि त्यहीँ मरे पनि हेर्दैन यो मान्छे, यस्तो खालको थाहा छ कस्तो खालको, कसम। पुग्यो। यसले चाहिँ अब अलि रगत बढाउने काम गर्छ नि त। अनि बल्ल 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 पन्जा लगाएर मैले, किनभने मलाई यो अनुहार छोडाउनु जस्तो झ्याउ लाग्ने कि होइन, त्यही भएर बल्ल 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 छोडाएँ मैले पन्जा लगाएर। अनि खाना पनि मिठो त मिठै हुन्छ, तर सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तो है, फलफुल हेर्नु न मेरो नाम गरेर मैले के के लिएर छु हेर त बेबी भन्ने होइन, स्याउ सुन्तला केरा अनार रातभरि खाइदिने, रातभरि सब खाइदिने,
बेलामा खानु पऱ्यो नि, कुहिन्छ अनि नखाएपछि कुहिन्छ भनेर अनि
रातभरि खाइदिने। यो अनार चाहिँ छोडाएर नल्याइदिए भएर मात्रै हो। अनार खायो तिमीले? अनार खायौ?
खाँदैन, जुस दिनुपर्छ।
अनार खायो कि खाएन? यो के यो खायो कि खाएन? बोल न, बोल त, बोल्दैन त, बोल्नुहोस् त। यस्तो छ जिन्दगानी। अब यहाँ पनि हेर न फेरि।
Bye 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 bye.
त्यो तिमीले खाँदैन माम खायो त, अघि मैले माम खुवाएको होइन, जे खाए पनि हेर्ने खान्छ तर यो भने के
लोग्नेले खाएकै खाना यहाँ ध्यान दिए, कुकुरले खाएकै खाना भनेर ध्यान दिने होइन।
कस्तो भन्नुहुन्छ तपाईँहरूलाई? हाम्रो भिडियो भाइरल भएको छ नि, तपाईँले याद गर्नु है।
सरी, कुन चाहिँ?
अलि अलि हाँसेर खान भयो नि गरेर हाँसेको, त्यस्तो हाँस्नु कसले पठाएको थियो मलाई बिहान, मैले चिया सर्केर झन्डै मरिनँ, कतिजनाले पठाएको मलाई त्यो।
ए अँ
एकछिन चाहिँ आफै हाँसेँ, मलाई त आइपुग्नु मेरो ठाउँ हो।
ठुस्किँदाखेरि बस्ने ठाउँ यो,
के रे
ठुस्किँदाखेरि बस्ने ठाउँ यो।
बस्छु त,
अनि यहाँ बसेर हेर्ने होला नि मैले के के गरिरहेको छु, यस्तो यस्तो गर्दै।
केही हेर्दैन म,
के हेर्दैनस्? के हेर्दैनस्? के हेर्दैनस्? के हेर्दैनस्? यहाँ बस्यो,
केही हेर्दैन म।
यहाँबाट यहाँ म यहाँ बसेको हुन्छु। मोबाइल चलाउँदा
मोबाइलको भन्दा म हेर्दै हेर्दिनँ कसम, भगवान् कसम, तपाईँ त्यहाँ बसेर मोबाइल चलाउँदा म मोबाइल हेर्दै हेर्दिनँ।
मोबाइल पनि चेक गर्छ। ल भगवान् कसम खाँदाखेरि अघि कुराहरू सबै साँचो हो भनेर भन् त, ल ल भन् त, भगवान् कसम भन्न त,
साँचो हो, साँचो हो, म कसम खाँदिनँ। तपाईँले भन्यो मसँग न्यु खोज्छ यही कुरामा होइन, त्यो भएर म कसम खाँदिनँ। हाँसेर खानु।
हाँसेर खा त। ल आज बल्ल बल्ल बोलाएको छ।
भन्ने खोज्ने होला होइन मसँग?
नखोज्ने।
त्यो सबै राख्ने होला तपाईँले?
सबै राख्ने।
तपाईँ आफ्नो बेइज्जत भएको त राख्नुहुन्न त?
के अरे?
आफ्नो बेइज्जत भएको त राख्नुहुन्न त तपाईँ?
राख्ने, अब त्यो साँचो भए पो।
त्यो साँचो हो।
साँचो ताल्चा सबै चिज हो।
कसम साँचो हो।
बाई।
किन भाइ?
बाई।
कस्तो आफ्नो बुढी जस्तो नगर्ने भने के छैन कि एकदमै भन्छ।
सबै खाने।
खान्छु त, अझै खान्छु। उसले पनि खान्छ अरे।